पहाडको माथि–माथि होस् वा मोहनी लाग्ला है भन्दै गुञ्जने प्रेमिल भाका, नेपाली र भारतीय सङ्गीत आकाशकी एक नक्षत्र आशा भोसले अब हामीमाझ रहनु भएन । ९२ वर्षको उमेरमा मुम्बईको ब्रीच क्यान्डी अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको छ । ५ दशकभन्दा लामो साङ्गीतिक यात्रामा २० भन्दा बढी भाषामा १२,००० गीत गाएर विश्व कीर्तिमान कायम गरेकी भोसलेको निधनले सङ्गीत संसार स्तब्ध बनेको छ । प्रस्तुत छ यो रिपोर्ट, प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी हरिराम पौडेल।
अभी न जाओ छोडकर ए दिल अभी भरा नहीं। कुनै समय आशा भोसलेले गाएको यो गीत आज हरेक संगीत प्रेमीको मनमा गुन्जिरहेको छ। तर कालजयी स्वर कि धनी आशा अब कहिल्यै नफर्कने गरी अस्ताउनु भएको छ। सन् 1933 नोभेम्बर 8मा साङ्गीतिक परिवारमा जन्मनु भएकी आशा पण्डित दीननाथ मङ्गेशकरकी छोरी र स्वर कोकिला लता मङ्गेशकरकी कान्छी बहिनी हुनुहुन्थ्यो । 9 वर्षको उमेरमा पिता गुमाएपछि परिवारको जिम्मेवारी काँधमा आए पनि उहाँले सङ्गीतलाई नै जीवनको आधार बनाउनुभयो । सन् 1943मा मराठी फिल्मबाट सुरु भएको उहाँको यात्राले बलिउड हुँदै विश्व सङ्गीतलाई नै आफ्नो मुठीमा पारेको थियो । आशा भोसलेको जीवन सङ्घर्ष र सफलताको एउटा खुल्ला किताब जस्तै छ । 16 वर्षको कलिलो उमेरमा परिवारको इच्छा विपरीत गरिएको विवाह, त्यसबाट उत्पन्न पारिवारिक दूरी र व्यक्तिगत जीवनका उतार चढावलाई उहाँले सधैँ सङ्गीत मार्फत व्यक्त गर्नुभयो । पछि प्रख्यात सङ्गीतकार आर.डी. बर्मनसँगको सहकार्य र वैवाहिक सम्बन्धले भारतीय सङ्गीतमा एउटा नयाँ युगको सुरुवात गर्यो । नेपाली सङ्गीतसँग पनि आशा भोसलेको नाता निकै गहिरो र आत्मीय रह्यो । नेपाली चलचित्रका सदाबहार गीतहरू चिनोको मोहनी लाग्ला है, लाहुरेको पहाडको माथि–माथि, हरेक तिहारमा घन्किने दियो बाली साँझको र कोसेलीको तिमी मेरो म तिम्रो जस्ता गीतहरूले उहाँलाई नेपाली श्रोताको मुटुमा सधैँ जीवित राख्नेछ।
पहाडको माथि–माथि घुम्दै उडेर।
विश्वकै प्रतिष्ठित ग्रामी अवार्डका लागि मनोनयन हुने पहिलो भारतीय गायिका भोसलेले आफ्नो गायन यात्रामा शास्त्रीय सङ्गीतदेखि आधुनिक पप र गजलसम्मलाई न्याय गर्नुभयो । 20 भन्दा बढी भाषामा उहाँको स्वर सुरक्षित रहेको छ । आज भौतिक रूपमा आशा भोसले हामीमाझ नभए पनि मुम्बईको अस्पतालमा उपचारका क्रममा उहाँको भौतिक शरीरले बिदा लिए पनि उहाँलाई युगौं युगसम्म अजम्बरी बनाइराख्नेछ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।